स्वागत छ तपाईँहरूको सिपी सेल्फ क्लासेसमा। आज हामी फेरि लिएर आइसकेका छौँ बिबिएस फोर्थ इयरको फन्डामेन्टल अफ इन्भेस्टमेन्टको च्याप्टर 9, जुन चाहिँ च्याप्टरको नाम हो म्युचुअल फन्ड, होइन। यसअघिको भिडियोमा हामी यही च्याप्टरको रिलेटेड भनाइको अर्थ पार्ट 1 भिडियो हामी अपलोड गरि नै दिएछौँ, जसमा चाहिँ यो च्याप्टरको रिलेटेड फर्मुलाहरू, कन्सेप्टहरू र त्यसको साथसाथै हामी केही न्युमेरिकल समस्याहरूलाई समाधान गरेका थिएँ। आज फेरि हामी यो पार्ट 2 भिडियोमा हामी जहाँसम्म न्युमेरिकल समस्याले समाधान गरेका थिएँ त्यहीँदेखि हामी स्टार्ट गर्ने गर्छौँ। यसअघिको भिडियोमा हामी क्वेसन नम्बर 7 सम्म गरेका थिएँ, होइन। 8लाई गर्ने गर्छु, होइन, किनभने 8 अलि चाहिँ 8को जुन हाम्रो क्वेसन छ नि त्यो चाहिँ हाम्रो बेग्लै खालको छ, त्यही भएर हामी 8लाई गर्ने गर्छौँ। त्यसपछि तपाईँहरूसँग 9 बनिहाल्छ, किनभने 9 क्वेसन हाम्रो यताको क्वेसन नम्बर 6 जस्तो नै छ, 10 नम्बर क्वेसन पनि 6 जस्तो नै छ, होइन। त्यही भएर पहिला म के गर्छु, 8 नम्बर क्वेसनलाई गर्ने गर्छौँ, त्यसपछि यहाँ 11 नम्बर क्वेसन पनि छ, यसलाई पनि म गर्ने गर्छु, होइन। सबभन्दा पहिला हामी 8लाई गर्ने गर्छौँ। 8 नम्बर क्वेसनमा के भनेर दिएको छ, suppose that an open end mutual fund दिएको छ, होइन। ओपन इन्ड म्युचुअल फन्ड भनेको अर्थ त्यस्तो, होइन, त्यस्तो लगानी कोष हो, होइन, सामूहिक कोष हो जसमा चाहिँ सेयरहरूको खरिद बिक्री भइ नै रहन्छ के, त्यो हाम्रो भइरहन्छ। तर क्लोजिङ फन्डमा के हुन्छ नि, आज हुन्छ भने फेरि केही सर्टेन पिरियडमा त्यो हुने गर्छ खरिद बिक्री, तर ओपन इन्ड फन्डमा हाम्रो भइरहन्छ कि छिटो छिटोले हाम्रो के हुन्छ त सेयरहरूको खरिद बिक्री भइ नै रहन्छ। त्यहाँ दिएको छ। अनि fund has NAV of Rs 15 दिएको छ, होइन, एनएभी हाम्रो 15 दियो, and the offering price of the share is 16 दिएको छ, होइन। अनि अफरिङ प्राइस दिएको छ भने हामीलाई बुझ्नुपर्छ कि लोड फिस नै भएर आएको छ, किनभने अफर प्राइसको फर्मुला के हो त, NAV divide by 1 minus load fee, होइन, यही त हो नि त। यसको मतलब यसमा लोड फी इन्क्लुड भएर नै हाम्रो अफर प्राइस दिएको छ। अनि the investor purchase 100 share of this mutual fund at the end of year 1, the investor receive 2 per share in cash dividend and capital gain distribution and sell the share at NAV of Rs कति त 18 रुपियाँ दिएको छ। भनाइको अर्थ हेर्नुहोस्, यसमा नि यहाँदेखि हामीलाई बुझ्नुपर्छ कि the investor purchase 100 share of this mutual fund at the end of year 1, होइन। भनाइको अर्थ एउटा हाम्रो 1 इयरको अगाडि छ अनि एउटा हाम्रो के छ त पछाडि छ भन्ने हामीलाई बुझ्नुपर्छ, होइन। त्यहाँ हेर्नुहोस्, जुन हाम्रो एनएभी दिएको छ त्यो 1 इयरको उताको होइन, हाम्रो बिफोर दिएको छ। भनाइको अर्थ हामी यहाँ गिभेनमा तान्छौँ भने हामीलाई लेख्नुपर्छ beginning net asset value NAV बराबर कति त 15 रुपियाँ दियो। अनि अफर प्राइसलाई हामी P0ले नै यहाँ डिनोट गर्न सक्छौँ, किनभने यहाँ जुन हाम्रो पर्चेस गरेको छ, होइन, त्यो चाहिँ अफर प्राइसमा नै गरेको छ। अनि हामीले यहाँ बुझ्नुपर्छ कि यो भन्ने यसमा चाहिँ हाम्रो लोड फी इन्क्लुड नै भएको छ, होइन। यहाँ हेर्नुहोस्, जब अफर प्राइस दिएको छ भने हामी अफर प्राइसले नै हामी के गर्ने गर्छौँ त यहाँ पर्चेस गर्ने गर्छौँ। त यहाँ दियो 16 रुपियाँ। अनि नम्बर अफ सेयर एनको भ्यालु कति दिएको छ, 100 सेयर दिएको छ। अनि cash dividend and capital gain पनि छुट्टै दिएको छ, लेखेर दिएको छ के। यहाँ हेर्नुहोस् त, यहाँ दिएको छ नि त cash dividend and capital gain distribution and sell, होइन, दु यहाँ भनेर दिएको छ, investor receive Rs 2 per share in cash dividend and capital gain. The cash dividend and capital gain जसलाई C1 plus CG, होइन, capital gain 1 is equal to कति दिएको छ, 2 रुपियाँ दिएको छ। अनि त्यसपछि हाम्रो लास्टमा इन्डिङ प्राइस दियो, भनाइको त 1 इयरको अब अगाडिको दिइरहेछ, होइन, आफ्टर दिइरहेछ नि त। त्यसैले हामी के मान्छौँ त ending net asset value per share मान्ने गर्छौँ। एनएभी 1 कति दिएको छ त 18 रुपियाँ दिएको छ। यो भयो हाम्रो क्वेसनको गिभेन। यो के भयो त हाम्रो क्वेसनको गिभेन भयो। अनि के भनिरहेछ अब, what is the HPR on this investment, होइन। यसमा पनि हाम्रो के भनिरहेछ त होल्डिङ पिरियड रिटर्न नै भनिरहेछ। त होल्डिङ पिरियड रिटर्न भनिरहेछ भने यसमा त हाम्रो त्यो लोड फी इन्क्लुड भएर नै आएको छ। हामी यसैको अफर प्राइसको कन्सेप्टमा नै हामी के गर्ने गर्छौँ त एचपिआर हामी निकाल्ने गर्छौँ। भनाइको अर्थ हामी होल्डिङ पिरियड रिटर्न हामी निकाल्ने गर्छौँ। त्यहाँ हेर्नुहोस् त क्यालकुलेसन अफ एचपिआर, एचपिआरको फर्मुला नेट एसेट भ्यालु अनि अफर प्राइसमा नै हाम्रो के हुन्छ त पर्चेस हुने गर्छ, त्यही भएर हामीले अफर प्राइस लेख्नुपर्छ। प्लस यो C1 plus, होइन, अनि CG1 को भ्यालु अलरेडी दिएकै छ, होइन, 2 रुपियाँ दिएको छ, यो भइहाल्यो। अनि डिभाइड हामी गर्छौँ अफर प्राइसले नै हामी के गर्छौँ त डिभाइड गर्ने गर्छौँ। त्यहाँ एनएबी 1 को भ्यालु कति 18 माइनस अफर प्राइसको भ्यालु कति छ यहाँ, अफर प्राइसको भ्यालु भर्खर हामीले के 16 माइनस यो C1 plus G1 को भ्यालु 2 छ त 2 हाम्रो भइ नै हाल्यो। अब 18 2 20 माइनस 16 4 भयो, 4 डिभाइड बाई 16 हाम्रो कति आयो त 25% आइ नै हाल्यो, ठिक छ। एकदम सिम्पल छ, केही छैन। यो पनि च्याप्टरमा हाम्रो केही कुराहरू छैन। तपाईँहरू अलरेडी फिमको च्याप्टर 8 पढ्नु नै भएको छ, त्यही च्याप्टरको यहाँ दिएको छ होइन। अलि यसमा हिसाब चाहिँ बेग्लै खालको छ, बाँकी गर्ने तरिका हाम्रो सेम टु सेम छ, फर्मुला पनि हाम्रो सेम टु सेम छ। अब हेर्नुहोस्, हाम्रो बी नम्बर क्वेसन भनिरहेछ, assume that there is no load fee। मैले के भन्यो त, यसमा नि लोड फी इन्क्लुड भएर आएको छ। अब के भनिरहेछ नि, लोड फी छैन के। जब लोड फी छैन भने हाम्रो अफर प्राइस पनि के हुन्छ त? हुँदैन। जब लोड फी छैन भने हाम्रो अफर प्राइस पनि के हुन्छ त? हुँदैन। यो हामीलाई बुझ्नुपर्छ। त्यहाँ हेर्नुहोस् त, बी नम्बरमा calculation of HPR base on NAV। जब अफर प्राइस छैन भने, जब यो अफर प्राइस छैन भने हामीलाई एनएभी को बेसमा नै गर्नुपर्छ। त्यो एचपिआर एनएभी 1 यहाँ छ नि त, हो। जब अफर प्राइस छैन भने हामी के गर्छौँ त? एनएभी को बेसमा नै हामीलाई निकाल्नुपर्छ। त्यही भएर NAV 1 minus NAV 0, अनि यो त हुन्छ, यो त हुन्छ होइन, C1 plus CG1 भनाइको त क्यापिटल गेन यिल्ड अनि डिभाइड बाई एनएभी 0। त्यहाँ हेर्नु त 18 छ त 18 माइनस यसको भ्यालु एनएभी 0को भ्यालु 15 छ, 15 प्लस यो सबैको भ्यालु 2 छ भने 2, त 18 2 20 माइनस 15 5 हुन्छ, 5 डिभाइड बाई 15 यो चाहिँ 0.33 हुन्छ। हामी अरमा लेख्यो भने 33.33% हुने गर्छ। सिम्पल छ होइन। यसमा अफर प्राइस छ भने हामी अफर प्राइस राखेर गऱ्यो, अफर प्राइसमा नै हाम्रो के हुन्छ त, त्यो पर्चेजहरू हुने गर्छ होइन सेयरहरूको। तर यहाँ लोड फी इन्क्लुडै छैन। त जब लोड फी इन्क्लुड छैन भने त्यहाँ हाम्रो के हुन्छ त, भनाइको अर्थ त्यहाँ अफर प्राइस हुँदैन। त जब अफर प्राइस हुँदैन भने हामी एनएभी जुन छ हो त्यसैको आधारमा हामी के गर्छौँ त, सेयरहरूको खरिद बिक्री हामी गर्ने गर्छौँ। त्यही भएर हामी के लेख्छौँ त, त्यहाँ एनएभी को बेसमा हामी बनाउँछौँ। त NAV 1 minus NAV 0 divide by हामीलाई एनएभी 0 गर्नुपर्छ। अनि यो त हाम्रो सेम हुन्छ, यहाँ पनि 2 रुपियाँ छ, यहाँ पनि 2 रुपियाँ छ, त्यो चेन्ज हुँदैन। यो भइहाल्यो। अब सी नम्बरमा के भनेको छ, calculate the holding period return। फेरि सी नम्बरमा पनि त्यही भनिरहेछ, calculation of the holding period return होइन, calculation of the holding period return भयो। Assuming all the dividend and capital gain distribution are reinvestment into additional share of the fund at the average price of Rs कति त, 16 पर सेयर। अब के गर्यो भने जुन हाम्रो यो छ नि त, यो cash dividend and capital gain जुन यहाँ छ 2 रुपियाँ, त्यो के भयो नि, त्यो रिइन्भेस्टमेन्ट गर्यो के। जब रिइन्भेस्टमेन्ट गर्छ भने एडिसनल सबै कुराहरू आउँछ कि, एडिसनल हाम्रो आम्दानी पनि हुन्छ होइन, एडिसनल हाम्रो सेयर पनि आउँछ। त्यही भनिरहेको छ यहाँ निकाल्नको लागि कि। अब त्यस्तो आधारमा होल्डिङ पिरियड रिटर्न निकाल्नुहोस्। अब हामी यो क्यास डिभिडेन्ड र क्यापिटल गेनबाट हाम्रो आएको जे जति आम्दानी छ त्यो आम्दानीले हामी फेरि रिइन्भेस्टमेन्ट गर्छौँ भने अब हामीलाई के कति रिटर्न आउँछ त्यहाँबाट, यो क्वेसनले यो भनिरहेको छ। त हेर्नुहोस् त, यो जुन छ हाम्रो cash dividend and capital gain 2 रुपियाँ छ भनाइको अर्थ हेर्नुहोस् त, पहिला यहाँ त हाम्रो सेयरको प्राइस 16 रुपियाँ दियो होइन, अनि क्वेसनको एकर्डिङ अनुसार नम्बर अफ सेयर कति छ, 100 रुपियाँ, 100वटा छ। यहाँ हेर्नुहोस् त 100वटा छ नि, हो त बिगिनिङ भ्यालु 100 इन्टु के हुन्छ हाम्रो 16 भइहाल्छ, किनभने अहिलेको प्राइस हाम्रो कति 16 रुपियाँ छ, पर सेयरको प्राइस कति 16 रुपियाँ छ, त 100वटा सेयरको प्राइस कति 1600 हुन्छ होइन। अब हेर्नुहोस् त, यो अहिले एकछिनको लागि नहेर्नुहोस् के, यो त हाम्रो भ्यालु नै हो, भ्यालु त हामीले थाहा भइ नै हाल्छ। एक किताको प्राइस 16 रुपियाँ छ भने 100वटाको हाम्रो प्राइस कति हुन्छ, 1600 हुन्छ। यहाँ अहिले फोकस नगर्नुहोस्, हामीलाई बुझ्नुपर्ने कुरा के छ भने यो यसबाट हामीलाई केही न केही इन्कम भइरहेछ कि, जस्तै 2 रुपियाँ जुन हाम्रो इन्कम भइरहेछ नि त्यो पर सेयरको इन्कम हो। एउटा सेयरमा नि हामीलाई मतलब 2 रुपियाँ के पाइरहेछ त, cash dividend and capital gain पाइरहेछ होइन। 2 रुपियाँमा के पाइरहेछ त, 2 रुपियाँमा हामीले के पाइरहेछ, cash dividend and capital gain पाइरहेछ एउटा सेयरमा होइन, एउटा सेयरमा 2 रुपियाँ पाइरहेछ। अब हामीसित सेयर कति, 100वटा सेयर छ, त 100वटामा कति रुपियाँ पाउँछ, 200 रुपियाँ, 200 रुपियाँ पाउँदैन हो। त्यो 200 रुपियाँ हामीलाई इन्कम भयो कि। अब यही 200 रुपियाँलाई हामी अब रिइन्भेस्टमेन्ट गर्छौँ भने अब त्यो 200 रुपियाँमा त हामी सेयर मतलब किन्छौँ होइन। त यहाँ हेर्नुहोस् त, अब number of share can be purchase with 200। अब 200 रुपियाँमा हामी कतिवटा सेयर पर्चेज गर्न सक्छौँ? अब 200 रुपियाँ हामीलाई इन्कम भएको छ नि त, त्यो फेरि जब हामी रिइन्भेस्टमेन्ट गर्छौँ त हामी सेयर नै हामी पर्चेज गर्छौँ हो। त्यो 200 रुपियाँमा हामी के गर्छौँ त, सेयर पर्चेज गर्छौँ कि। त्यहाँ हेर्नुहोस्, number of share can be purchase with 200। 200 रुपियाँमा हामी के गरिरहेछौँ, सेयरलाई पर्चेज गरिरहेछौँ। त यो बताउनुहोस्, जब एक किता सेयरको प्राइस 16 रुपियाँ छ भने 200 रुपियाँ हामीसँग छ भने कतिवटा सेयर हुन्छ? एक किताको प्राइस 16 रुपियाँ छ अनि हामीसँग 200 रुपियाँ छ। त 200 रुपियाँमा कतिवटा सेयर हुन्छ त? त 200 डिभाइड बाई 16, 12.5 वटा सेयर हुन्छ। अब एक किताको सेयरमा हाम्रो 16 रुपियाँ लाग्छ, फेरि दुई किता किन्छौँ भने 32 रुपियाँ लाग्छ। त्यस्तै गर्दा गर्दै जब हामी 12वटा सेयर किन्छौँ, 12.5वटा हामी सेयर किन्छौँ नि, त हाम्रो 200 रुपियाँ त्यहाँ गइहाल्छ। भनाइको अर्थ यो 200 रुपियाँमा हामी 12.5वटा सेयर किन्न सक्छौँ। अब हामीसँग न्यू सेयर कति छ त, होइन? न्यू सेयर कति भयो? पहिलाको सेयर 100वटा, अहिले हामी रिइन्भेस्टमेन्ट गर्यो त यहाँको सेयर 12.5वटा। त total number of new share, total number of share मैले यहाँ लेखेको छु, तर लेखिदिनु होला, total number of new share 100 रुपियाँ यो र 12.5 यो जोडेपछि कति हुन्छ? 112.5 सेयर हामीसँग के छ त? न्यू सेयर छ। अब हेर्नुहोस् न, यो अब 112.5 सेयर छ, त्यसको भ्यालु कति? त इन्डिङ इयरमा गएर हाम्रो त्यो प्राइस कति छ, एनइभीको भ्यालु? एनइभीले त यही कुराहरू बताउने गर्छ, होइन, कि पर सेयरमा कति हाम्रो खरिद बिक्री भइरहेछ, एक किताको हाम्रो कति रुपियाँ प्राइस बताइरहेछ कि यो पनि हाम्रो सेयरको प्राइस नै हो। कहीँ न कहीँ हामी भन्छौँ नि त, यहाँ ending net asset value per share, यहाँ पर सेयर यहाँ छैन त? हो, त यो पनि एक किताको प्राइस नै हो के, यो पनि बताउने गर्छ। अब सेयरको खरिद बिक्री हुन्छ नि, हो, त्यसैको बेसमा हुने गर्छ। पहिला म यो पनि बताएको छु। हामीसँग 112.5वटा सेयर छ अनि इन्डिङ प्राइस हाम्रो एनइभीको कति छ? 18 रुपियाँ छ। त गुणा गराइदिन्छौँ भने हाम्रो अहिलेको भ्यालु पनि त्यहाँ कति आइहाल्छ त? 20-25 आइ नै हाल्छ। भनाइको अर्थ 2025 रुपियाँ यहाँ आयो र यसको अनुसार बिगिनिङ भ्यालु अहिलेको 16 रुपियाँको रेटले 100वटा हामीसँग सेयर छ, 16 रुपियाँ प्राइस छ भने 1600 हुन्छ। त अहिलेको 1600 अनि पछि गएर हामी जब न्यू सेयर त्यो गएर सरेर, होइन, अनि हामी सेयरलाई बेचेको छौँ भने हामीसँग रुपियाँ कति भएको छ त? 2025 भएको छ। यस्तो कन्डिसनमा अनि यहाँ फेरि यो नबुझ्नु होला कि यहाँ हाम्रो क्यास डिभिडेन्ड छ, क्यापिटल गेन छ, यहाँ छैन। त्यो त हामी क्यास डिभिडेन्ड र क्यापिटल गेनलाई इन्भेस्टमेन्ट गरेर हामी त्यहाँबाट इन्कम कमायो, अनि त्यो इन्कमबाट सेयरलाई पर्चेज गर्यो, अनि त्यो सेयरलाई फेरि हामी अहिलेको रेटमा हामी बेचिरहेछौँ, तब हामीसँग कति रुपियाँ छ त? यहाँ छ 1600 रुपियाँ, होइन, किनभने 16 प्राइस दिएको छ पर सेयरको, अनि त्यो बेला त हामीसँग 100वटा नै सेयर छ, त 1600 यहाँ भयो। तर अहिले आएर हामीसँग सेयर कति? 112.5। अनि अहिलेको एक किताको प्राइस कति? 18 रुपियाँ। गुणा गराएपछि हाम्रो कति आयो यहाँ? 2025 आएन त? जब 2025 आयो भने हामीलाई रिटर्न कति भइरहेछ, फाइदा कति भइरहेछ? यहाँको प्राइस 1600 छ, यहाँको प्राइस 2025 छ भने हामी यहीँ त गर्छौँ, we have HPR ending price यो 2025 माइनस हाम्रो बिगिनिङ भ्यालु कति? 1600। त 2025बाट हामी 1600 घटाइदिन्छौँ अनि बिगिनिङ भ्यालुले नै हामी के गर्छौँ त? डिभाइड गरिदिन्छौँ, होइन, 1600ले डिभाइड गर्छौँ। त्यो गर्छ भने 425, अनि 1600 डिभाइड गरिसकेपछि 0.2656 हुने गर्छ, होइन, 0.2656 हुने गर्छ। अनि हामी आवरमा लेख्छौँ भने कति हुन्छ हाम्रो? 26.56% हुने गर्छ, होइन। यस्तो बुझ्नु होला के यो क्वेसन पनि सिम्पल छ, खासै केही कुराहरू छैन, होइन। सबै क्वेसनहरू त त्यस्तै खालको छ, होइन, मात्र एचपिआर भनिरहेछ, कहीँ कहीँ मार्केट प्राइस भनिरहेछ, कहीँ कहीँ त्यो हाम्रो फ्रन्ट फीको भ्यालु दिएर त्यो भनिरहेछ निकाल्नको लागि, त्यही कुराहरू हो। अब पाँचवटा फर्मुला छ त पाँचवटा त फर्मुलाको आधारमा हिसाब दिन्छ नि त, त्यही सब कुराहरू दिइरहेछ। अब हेर्नुहोस् त, फेरि मतलब कन्फ्युज खालको क्वेसन हामीसँग। अब हेर्नुहोस्, 8 नम्बर भइ नै हाल्छ, 9 नम्बर विश्वास छ तपाईँहरूसँग बनिहाल्छ, 10 नम्बर पनि बनिहाल्छ, केही छैन। 6 नम्बर क्वेसन बनाइदियो, मैले गरि नै दिएछु, त 6 जस्तो हाम्रो 9 पनि छ र 10 पनि छ। अब हामी गर्छौँ 11 नम्बर क्वेसन। त्यो 11 नम्बर क्वेसनमा पनि केही कुराहरू छैन के। The Nabil equity यहाँ भनिरहेछ, the Nabil Equity Fund NAV return in the following performance of the year 2016, beginning of the year दियो, इन्ड अफ the year दिएको छ। एनएभी हाम्रो 15 छ बिगिनिङ अफ the इयरमा, अनि एन्डिङ अफ इयरमा 18.5 छ। Market price of the fund बिगिनिङमा 15.5 छ, इन्डिङमा 18 छ। डिभिडेन्ड पेड हाम्रो बिगिनिङमा छैन, इन्डिङमा 2.40 छ। क्यापिटल गेन पनि हाम्रो कति छ त? 1.8 छ। त बिगिनिङमा थोरै हुन्छ यो क्यापिटल गेन र हाम्रो त्यो डिभिडेन्डहरू, इन्डिङमा नै जहिले पनि हुने गर्छ। अब यहाँ हेर्नुहोस्, यही कुरालाई मैले सबैलाई गिभेन नै लेखिदिएछु के, यहाँ जति भ्यालुहरू छ नि त्यसलाई मैले गिभेनमा नै तानिदिएछु। अब एनएभी भन्यो त बिगिनिङ इयरलाई हामी के भन्छौँ? एनएभी 0 भन्छौँ। अनि इन्डिङ इयरलाई के भन्छौँ? एनएभी 1 भन्दैन त?
हो, त्यही त मैले यहाँ लेखिदिएछु। एनएभी 0 15, एनएभी 1 18.5। फेरि मार्केट प्राइसलाई हामी P0 भन्छौँ। हो त, मार्केट प्राइस बिगिनिङलाई P0 भनेको त 15.5 अनि एन्डिङलाई 18 होइन, एन्डिङलाई हामी P1 भन्छौँ नि त, 18 दिएको छ। अनि डिभिडेन्ड पेड पनि दियो 2.5, 2.4, अनि हाम्रो क्यापिटल गेन एन्ड डिस्ट्रिब्युसन पनि दिएको छ होइन। भनाइको अर्थ यो मैले क्वेसन नै यहाँ के गरेको छु त, गिभेनमा लेखिदिएछु। अब यही क्वेसनको अनुसार मैले के गर्छु त, तपाईँहरूलाई यहाँ हिसाब म यही नै गरिदिइरहेको छु के। हेर्नुहोस् त, अब जस्तै यहाँ हाम्रो भनिरहेको छ, ए नम्बरको क्वेसनमा हाम्रो के भनेर दिएको छ, Based on this information, what was the NAV base HPR for the NAV होइन। एनएभी को बेसमा भनिरहेको छ फेरि निकाल्नको लागि होल्डिङ पिरियड रिटर्न। भनाइको अर्थ होल्डिङ पिरियड रिटर्न नै भनिरहेको छ निकाल्नको लागि कि हामी यहीँ पनि निकाल्न सक्छौँ होइन, हामी यहाँ पनि निकाल्न सक्छौँ होल्डिङ पिरियड रिटर्न होइन। ए नम्बरमा हामी के लेख्छौँ? क्यालकुलेसन होइन, ए नम्बरमा यही भनिरहेको छ निकाल्नको लागि क्यालकुलेसन अफ होइन, calculation of NAV based HPR for the, जे भनिरहेको छ त्यही हामी गरिदिन्छौँ, फर the नेफ इन 2016 होइन, फर the नेफ इन 2016। भनाइको अर्थ एनएभी भनेर होइन, एचपिआर भनेर निकाल्नको लागि के को बेसमा त, एनएभी को बेसमा। हामीसँग यहाँ छ नि त, एनएभी हामीसँग छ होइन। हामी एनएभी को बेसमा हामी के गर्न सक्छौँ त, एचपिआर निकाल्न सक्छौँ। त एनएभी हाम्रो यहाँ कति छ त? एनएभी 1 होइन, त्यसपछि हाम्रो एनएभी 0 होइन, अनि त हाम्रो डिभिडेन्ड छ भने डिभिडेन्ड लेख्नु नै पर्छ D1, त्यसपछि हाम्रो के भइहाल्छ त, C1 अनि डिभाइड बाई एनएभी 0 नै हुन्छ होइन। अब हेर्नुहोस् त, यहाँ हाम्रो एनएभी 1 को भ्यालु यहाँ कति छ? एनएभी 1 को भ्यालु हाम्रो कति? 18.5। एनएभी 0 को भ्यालु कति? 15, प्लस D1 को भ्यालु त्यो सबैमा हुन्छ नि त, D1 को भ्यालु कति? 2.4 होइन। अनि C1 को भ्यालु हाम्रो कति दिएको छ? भनाइको अर्थ CG1 होइन, सिजी क्यापिटल गेन होइन, कति दिएको छ यो? 1.8 पनि दिएको छ होइन। अनि डिभाइड बाई एनएभी 0 को भ्यालु कति? 15। के गर्नु होला अब? यो सबैलाई जोड्नु होला, 18.5, 2.4 अनि 1.8 जोड्नु होला होइन। 15लाई घटाउनु होला अनि 15ले डिभाइड गर्नु होला। यो डिभाइड गरिसकेपछि जो हाम्रो भ्यालु आउँछ त्यो हाम्रो कति आउँछ त? 51.33% हाम्रो हुने गर्छ होइन। यो भयो हाम्रो के त, ए नम्बरको क्वेसन भयो। एकदम सिम्पल छ यो पनि क्वेसन। अब हेर्नुहोस्, हाम्रो बी नम्बरमा के भनिरहेछ? Find the percentage of premium होइन or discount at which of the fund was trading at the beginning of the year and at the end of year भनिरहेछ। भनाइको अर्थ प्रिमियम पर्सेन्टेज र डिस्काउन्ट पर्सेन्टेज भनिरहेछ निकाल्नको लागि होइन। त हामी के पढेछौँ कि यदि एनएभी चाहिँ बढी हुन्छ भने होइन, यदि हाम्रो एनएभी बढी हुन्छ भने त्यस्तो अवस्थामा डिस्काउन्ट हुन्छ, यदि एनएभी कम हुन्छ भने त्यस्तो अवस्थामा प्रिमियम हुन्छ। त एनएभी कसमा कम छ र कसमा बढी छ यो होइन, बिगिनिङ अफ the year र इन्डिङ अफ the इयरको तुलनामा एनएभी र मार्केट प्राइससँग तुलना गर्नु होला। त यो एनएभी र मार्केट प्राइसको तुलना यदि हामी बिगिनिङ इयरमा गर्छौँ भने, भनाइको अर्थ बिगिनिङ इयरमा हामी गर्छौँ भने यहाँ एनएभी 15 छ अनि मार्केट प्राइस कति छ? 15.5 छ। त्यहाँ मार्केट प्राइस बढी छ, एनएभी चाहिँ कम छ। त्यही भएर यो बिगिनिङ अफ the इयरमा के हाम्रो हुन्छ त? प्रिमियम हुने गर्छ। त हामी बी नम्बरमा के लेख्छौँ? क्यालकुलेसन अफ होइन, calculation of premium percentage for the beginning of the year होइन, बिगिनिङ अफ the year. भनाइको अर्थ बिगिनिङ अफ the इयरमा हाम्रो के भइरहेछ त? प्रिमियम भइरहेछ होइन। त हामी यहाँ लेख्न सक्छौँ प्रिमियम पर्सेन्ट बराबर हाम्रो के भइहाल्छ त? यहाँ हाम्रो यहाँ दिएको छ होइन, प्रिमियम पर्सेन्ट बराबर एमपी लेख्नुहोस् होइन, MP minus NAV 0 divide by हामी के लेख्न सक्छौँ त?
एनएभी नै लेख्न सक्छौँ हैन। अनि हेर्नुहोस्, यो सबै हाम्रो प्राइसमा हामी P0लाई P1ले हामी डोनेट गरेछौँ भने बिगिनिङ इयरको मार्केट प्राइसले हामी P0ले डोनेट गरेछौँ नि, हो त यहाँ तपाईँहरूले चाहनुहुन्छ भने P0 पनि लेख्न सक्नुहुन्छ, ठिक छ। त्यहाँ हाम्रो P0को भ्यालु यहाँ कति छ? P0को भ्यालु 15.5, यहाँ 15.5 माइनस एनएभी जिरोको भ्यालु कति? 15 छ भने 15 अनि एनएभी जिरो 15 नै हुन्छ। यो घटाइसकेपछि 0.5 डिभाइड बाई 15, यो डिभाइड गर्नु होला होइन। हाम्रो यसको भ्यालु कति आइहाल्छ त? 3.33% आइ नै हाल्छ। यो प्रिमियम भएको छ। बिगिनिङ इयरमा हाम्रो के भएको छ त? प्रिमियम भएको छ। अब इन्डिङ अफ इयरमा के भएको छ त? एनएभी चाहिँ बढी छ को भन्दा त? मार्केट प्राइस भन्दा के छ त? बढी छ। बढी छ भने यस्तो केसमा हाम्रो के हुन्छ त? डिस्काउन्ट हुने गर्छ। यो हाम्रो बी नम्बरको नै यो पनि calculation of discount percentage for the ending of year, for the ending of year हैन। अब हामी गर्छौँ डिस्काउन्ट पर्सेन्टेजको फर्मुला। के भइहाल्छ त डिस्काउन्ट पर्सेन्टेजको फर्मुला? एनइभी, यो हाम्रो इन्डिङ अफ इयरमा छ त एनइभी 1 माइनस हाम्रो के भइहाल्छ? P1 अनि डिभाइड बाई हाम्रो एनइभी 1 नै हुन्छ। यहाँको एनइभी हाम्रो कति छ? 18.5 छ। त हामी यहाँ राख्छौँ कति त? 18.5 माइनस अनि इन्डिङ अफ इयरमा प्राइसको भ्यालु कति? 18 नै छ त 18 हैन, अनि डिभाइड बाई हाम्रो एनइभी 1 को भ्यालु कति? एनइभी 1 को भ्यालु कति छ हाम्रो? 18.5 नै छ हैन। अब हामी के गरिदिन्छौँ? यो डिभाइड गरिदिन्छौँ हैन। यो घटाइसकेपछि त 0.5 नै हुन्छ अनि 18.5 ले हामी डिभाइड गर्छौँ। त यो पनि डिभाइड गरिसकेपछि जुन भ्यालु आउँछ हैन त्यो हाम्रो कति हुन्छ त? 2.7% आइ नै हाल्छ हैन। यस्तो निकाल्नु होला हाम्रो कति त? यो बी नम्बरको क्वेसन हैन। बनाएको त्यसमा भनिरहेको छ पर्सेन्टेज प्रिमियम र डिस्काउन्ट, प्रिमियम र डिस्काउन्ट। या तपाईँहरू एउटै फर्मुला याद गर्नुहोस् यो वाला हैन, P0 minus NAV divide by NAV बनाएको त market price minus NAV divide by NAV। यदि माइनसमा एन्सर आउँछ भने डिस्काउन्ट लेखिदिनु होला, यदि प्लसमा आउँछ भने प्रिमियम लेखिदिनु होला, ठिक छ। एउटै फर्मुलाबाट हेर्नुहोस् भइहाल्छ, नत्र यस्तो बनाउनु छ भने प्रिमियम कब हुन्छ, डिस्काउन्ट कब हुन्छ त्यो याद राख्नु होला हैन। प्रिमियम कब हुन्छ त? जब हाम्रो एनएभी कम हुन्छ तब प्रिमियम हुन्छ, कसको तुलनामा त? मार्केट प्राइसको तुलनामा। डिस्काउन्ट कब हुन्छ त? जब हाम्रो एनएभी बढी हुन्छ मार्केट प्राइसको तुलनामा तब हुन्छ। यस्तो बुझ्नुहोस्, ठुलोबाट हैन सानो एमाउन्ट घटाएपछि हाम्रो भ्यालु आइ नै हाल्छ। अब यो कुरा थाहा हुनु पर्यो, एनएभी यदि सानो हुन्छ भने, भनाइको अर्थ एनएभी सानो हुन्छ भने त्यस्तो अवस्थामा के हुन्छ? हाम्रो प्रिमियम पर्सेन्ट हुन्छ। अनि कसको तुलनामा सानो त? यो P0 को तुलनामा सानो। P0 यदि 10 छ अनि एनएभी 5 छ भने यस्तो अवस्थामा प्रिमियम हुन्छ, ठिक छ। अनि डिस्काउन्ट कुन अवस्थामा हुन्छ त? जब एनएभी हाम्रो ठुलो हुन्छ, भनाइको अर्थ एनएभी छ 20 रुपियाँ अनि P1 छ 10 रुपियाँ, यस्तो अवस्थामा हाम्रो के हुन्छ त? डिस्काउन्ट हुने गर्छ। यस्तो हामीले बुझ्नुपर्छ। अब के भनिरहेछ, what was the market base HPR for the fund in 2016। यसमा पनि हाम्रो एचपिआर नै बन्यो कि यो ए नम्बरको क्वेसन अनुसार नै बनिरहेछ, तर फरक के छ नि, यहाँ एनएभी को बेसमा भनेको छ, तर यहाँ जुन हाम्रो भनेको छ त्यो मार्केटको बेसमा भनेको छ। त हामी अब के गर्छौँ त? सी नम्बर पनि यहाँ लेख्न सक्छौँ, क्यालकुलेसन अफ हैन, क्यालकुलेसन अफ मार्केट बेस भनेको छ हैन, मार्केट बेस्ड हैन, calculation of market based HPR हैन, HPR for the fund in 2016 हामी लेख्न सक्छौँ, जे दिएछ त्यो हामी लेख्न सक्छौँ। For the fund in 2016, for the fund in 2016। अब यहाँ मार्केटको बेसमा गर्नु छ भने हामीलाई थाहा छ मार्केटमा हाम्रो P1 P0 हरूको कहानी आउँछ हो। त यहाँ हाम्रो फर्मुला के भइहाल्छ? P1 minus P0 हैन, अनि यो त हाम्रो हुन्छ, यो चेन्ज हुँदैन के, D1 plus capital gain हैन डिभाइड बाई हाम्रो के भइहाल्छ त? P0 भइहाल्छ। यो त हाम्रो हुन्छ। अब हेर्नुहोस् त हाम्रो सबैको भ्यालुहरू दिएछ के, P1 को भ्यालु कति दिएछ? 18 दिएछ नि, त 18 माइनस P0 को भ्यालु कति दिएछ? 15.5, 15.5 प्लस D1 को भ्यालु कति? 2.4, त 2.4 प्लस क्यापिटल गेनको भ्यालु कति? 1.8, त 1.8 भइहाल्छ। अनि डिभाइड बाई P0को भ्यालु कति? P0को भ्यालु 15.5 नै हुन्छ। यो पनि यो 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 जोड्नु होला, यो माइनस गर्नु होला, अनि डिभाइड गरिसकेपछि जुन हाम्रो भ्यालु आउँछ त्यो हाम्रो भइहाल्छ हैन, 43.23% हुने गर्छ हैन। क्यालकुलेसन गर्नु होला, यति नै आउँछ हैन। यो भयो हाम्रो सी नम्बर हैन। भनाइको अर्थ एबिसीमा यताको हामी जे पनि क्वेसन हेर्छौँ भने हैन त्यो सबै चाहिँ यस्तै खालको छ, सोध्ने चाहिँ हाम्रो यति नै छ। एचपिआर सोधिदिन्छ, त्यसपछि हाम्रो यो प्रिमियम डिस्काउन्ट सोधिदिन्छ, या हाम्रो कहिलेकाहीँ मार्केट प्राइस सोधिदिन्छ हैन, डिस्काउन्ट गिभेन हुन्छ या प्रिमियम गिभेन हुन्छ अनि भनिदिन्छ मार्केट प्राइस। यही सब कुराहरू सोधिरहेछ निकाल्नको लागि। यसभन्दा बढी त हामीलाई केही दिएको छैन हैन, तर त्यस्तो लागिरहेको छैन। यो भयो हाम्रो क्वेसन नम्बर सी। अब हेर्नुहोस् त हाम्रो question number D. Question number डीमा के भन्न खोजिरहेछ, जस्तै did the market premium or discount add to or hurt the holding period return in this NAV explain भनिरहेछ। यस्तो क्वेसन हामी 7 नम्बरमा पनि गरेका थियौँ हैन। 7 नम्बरमा पनि त्यस्तै लेखेको थियो हैन, Sahara market base holding period return for the year, did the market premium discount hurt or aid। हेर्नुहोस् यो हर्टको अर्थ त्यो नबुझ्नु होला, ठिक छ। हर्टको अर्थ हाम्रो के हुन्छ नि, त्यो हाम्रो जुन प्राइस छ त्यो घटेर आएको छ त्यो बताउँछ, अनि एडको मतलब त्यो बढेर आएको छ। भनाइको अर्थ जुन हाम्रो एनइबीको अनुसार रिटर्न निकालेछौँ त्यो र यो मार्केटको अनुसार हामी निकालेछौँ यस रिटर्न, त्योसँग तुलना गर्नु होला। यदि हाम्रो जुन एनइबीको अनुसार हैन, एनइबीको तुलनामा यदि मार्केटवालाको रिटर्न बढी छ भने त्यस्तो अवस्थामा एड भ्यालु छ हैन, या हाम्रो यसैको तुलनामा एनइबी बेसको तुलनामा यदि मार्केटको रिटर्न चाहिँ हाम्रो के छ त कम छ भने त्यो भनेको हर्ट लिइरहेको छ, भनाइको अर्थ त्यो घटेर आएको छ, हामी यस्तो लेख्न सक्छौँ। अनि यो वाला क्वेसनमा बी नम्बरमा हाम्रो बढेर आएको थियो नि, 7 नम्बरको बी नम्बरमा बढेर आएको थियो, त्यही भएर हामी त्यहाँ लेखेको थिएँ डजन्ट हर्ट, भनाइको त्यहाँ घटेर आएको छैन, त्यही भएर हामी डज not लेखेको थिएँ हैन। अनि यो क्वेसनमा पनि हाम्रो के भनेर दिएको छ, त्यहाँ डजन्ट पनि लेख्न सक्नुहुन्छ या त्यो डज not hurt नलेखेर हामी सिधै लेख्न सक्थ्यौँ कि the market premium discount add value of the investor return, हामी यस्तो पनि लेख्न सक्छौँ। भनाइको त बढेको छ भने हामी एड गरेर ट्रान्सलेटलाई पुरा गर्न सक्छौँ, या हामी हर्टलाई यदि लेख्नु छ भने डज not लेख्नुपर्छ। किन? किनभने त्यो घटेको छैन, त्यो बढेको छ, यसको तुलनामा त्यो बढेको छ। अब त्यसैको अनुसार त्यस्तै खालको क्वेसनमा यो पनि दिएको छ। अब यहाँ पनि हामी हेर्छौँ कि बढ्छ भने एड भ्यालु छ, भनाइको अर्थ डजन्ट हाम्रो हर्ट हुन्छ, यदि घटेको छ भने त्यो हर्ट हुन्छ हैन। त्यहाँ हेर्नुहोस् त, यहाँ हाम्रो एनइबीको बेसमा रिटर्नको भ्यालु कति 51.33% हैन, तर यहाँ मार्केटको बेसमा रिटर्नको भ्यालु कति 43.23%, भनाइको अर्थ यहाँ घटेको छ हैन। यहाँ के भएको छ त घटेको छ नि त, हो त्यसको तुलनामा यहाँ घटेको छ भने यो चाहिँ हाम्रो के हुन्छ त हर्ट हुन्छ भनेर हामी यस्तो गरेर लेख्न सक्छौँ। भनाइको अर्थ हामी यस्तो लेख्छौँ, the market premium discount is hurt to the investor return गरेर हामी यस्तो गरेर लेख्न सक्छौँ हैन। सेम टु सेम त्यस्तै छ, लेख्नु होला हैन। त्यहाँ हामी डज not लेखेको थिएँ, तर यहाँ डज not लेख्नु छैन। किन? किनभने यहाँ एमाउन्ट घटेको छ अनि हर्टको मतलब नै हुन्छ घटेको, ठिक छ। यो भयो हाम्रो 11 नम्बर क्वेसन भयो हैन। यताको हामी क्वेसन गरे। अब हेर्नुहोस्, तपाईँहरू 12 नबनाउनु होला, ठिक छ। 12 म नै गर्छु, 12 नबनाउनु होला, बरु तपाईँहरूसँग 13 बनि नै हाल्छ, 14 बनि नै हाल्छ, यताको क्वेसनहरू बनिहाल्छ, ठिक छ। तर 12 चाहिँ बेग्लै खालको क्वेसन दिएको छ, त्यो म 12 क्वेसनलाई नेक्स्ट भिडियोमा लिएर आउने गर्छौँ। आजको लागि यति नै। यदि तपाईँहरू पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र बढ्दो बिबिएस फोर्थ इयरको साथीहरूमा सेयर पनि गर्नुहोस् ताकि उहाँहरूको हेल्प सपोर्ट दुवै मिलोस्। हस्, नमस्ते, धन्यवाद।